भान्टाको तरकारी गर्मी समयमा खाँदै हुनुहुन्छ भने प्रशस्त पानी पिउनुहोला, होइन भने यसले पत्थरीसम्म हुन सक्छ। किन कसरी जान्नका लागि चाहिँ भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। खास के हुन्छ भने भान्टामा एक किसिमको त्यो केमिकल पाइन्छ जुन केमिकल चाहिँ मृगौलामा गएर अल्मलिन्छ अथवा त्यहाँ जम्न पुग्छ। यदि त्यो बेलामा हजुरले प्रशस्त पानी पिउनु भएको छ भने चाहिँ के हुन्छ, त्यो पखालिएर जान्छ। अनि पखालिएर जान्छ, पखालिएर गएपछि त्यहाँ पत्थरी पर्ने मौका हुँदैन। तर अब सुन्नुहोस्, गर्मी महिनामा के हुन्छ त? गर्मी महिनामा चाहिँ हजुरले पानी पिए पनि त्यो पसिनाबाट चाहिँ पानी गइराखेको हुन्छ। भन्न खोजेको हजुरले पिएको धेरै पानी चाहिँ मृगौलाद्वारा पिसाबद्वारा बाहिर जान पाउँदैन। त्यो भइसकेपछि के हुन्छ भन्दा मृगौलामा जुन हामीले भान्टा खाइन्छ, भान्टा खाइसकेपछि आएर जम्ने केमिकल चाहिँ त्यो पखालिन पाउँदैन। पखालिन नपाइसकेपछि के हुन्छ, त्यो त्यहीँ जम्छ र त्यो पत्थरीको रूपमा बाहिर देखा पर्छ, हैन। भान्टाको विभिन्न प्रकारको तरकारीहरू पकाएर खाने गरिन्छ। कसै कसैलाई त यो मनै पर्दैन, कसै कसैलाई चाहिँ कहिले कहिले, कहिले कसो अथवा धेरै जसो त्यसको विभिन्न परिकारहरू बनाएर खाने गरिन्छ। तर खानु एकदम राम्रो हो। भान्टामा राम्रो राम्रो मिनरल्सहरू पाइन्छ, स्वास्थ्यको लागि चाहिँ यो अति नै राम्रो छ है। तर के हुन्छ, यसलाई चाहिँ पानी प्रशस्त पिउनु पर्यो। त्यो कति बेला, जाडोमा भन्दा गर्मीमा अझै बढी पिउनु पर्यो। किनभने यदि बढी पिउनु भएन भने अब भान्टाले चाहिँ हजुरलाई त्यसमा रहेको केमिकलले मृगौलामा दीर्घकालीन रूपमा चाहिँ पत्थरी बनाउने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ है। यो कुरा कस्तो लाग्यो प्लिज आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्टमा लेखिदिनु होला र आफ्नो आफन्तहरू सबैलाई यो कुरा चाहिँ सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि यो कुरा जानकारी रहोस् है त। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।